जय श्री कृष्ण। म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। 12वटा राशिहरूको चर्चा गर्दै आइराखेका छौँ हामीहरू, जुन क्रममा राशि क्रममा 12वटा राशि मध्येमा सातौं राशि तुला राशिको चर्चा परिचर्चामा अगाडि बढ्नेछौँ। राशि मण्डलमा सप्तम राशि तुला राशि। त वास्तवमा तुला राशिका व्यक्तित्वहरूको स्वभाव के रहन्छ, तुला राशिको जीवन कस्तो रहन्छ, पारिवारिक अवस्था कस्तो रहन्छ, सामाजिक जीवन कस्तो रहन्छ, रोग व्याधिहरू तुला राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ, शारीरिक बनावटका अवस्थाहरू के रहन्छन्, भाग्य कर्म लगायत भाग्योदयका वर्षहरू, शुभ अशुभ, कमी कमजोरी, यी सबै कुराहरूको तुला राशि सम्बन्धीको चर्चा गर्नेछौँ। विशेष गरेर ज्योतिषीय मण्डलमा सातौं राशि तुला राशि हो। तुला राशि भन्ने बित्तिकै यी अक्षरहरूबाट नाम प्रारम्भ भएकोलाई तुला राशि मानिन्छ। सुनौ, विशेष गरेर रा, री, रु, रे, रो, ता, ती, तु र तेको अक्षरबाट जसको नाम प्रारम्भ भएको छ उहाँको राशि तुला भन्न जान्छ। विशेष गरेर तुला राशिको राशि स्वामी मानिन्छ शुक्र। त्यसै गरी गएर तुला राशिको चिन्ह मानिन्छ तराजु। त्यसै गरी तुला राशि वायु तत्त्व सम्बन्धीको राशि हो र चर थिर दुई स्वभावमा तुला राशि चर स्वभावको राशि मानिन्छ। विशेष अब हामी यसैबाट चर्चातिर अगाडि बढौँ। विशेष गरेर तुला राशिको व्यक्तित्वहरूको शारीरिक बनावट कस्तो हुन्छ त भन्दा तुला राशिका व्यक्तित्वहरूको शरीर लम्बे शरीर अर्थात् गइकन लामो शरीर, अग्लो शरीर, कुनै पनि अब मोटो सबै कुराहरू शरीरमा फिटफाट हुने किसिमको अवस्थाहरू देखिन्छ। शारीरिक रूपमा कमी कमजोरी तुला राशिका व्यक्तित्वहरूमा देखिन्न। मोटापा पनि, त्यसै गरी अग्लोपन पनि। र अब वर्णमा भने तुला राशिका व्यक्तित्वहरूको विशेष गरेर गहुँ गोरो वर्ण, सेतो र त्यसै गरी गएर अलिकति हल्का गहुँ गोरो वर्णका व्यक्तित्वहरू तुला राशिका व्यक्तित्वहरूमा विशेषतया पाइन्छ। त्यसै गरी गएर तुला राशिका व्यक्तित्वहरूको हँसिलो मुख रहन्छ, मोढाहरू ठुलो हुन्छ। त्यसै गरी गएर हँसिलो खुसिलो किसिमको अवस्था तुला राशिका व्यक्तित्वहरूमा रहन्छ शारीरिक बनावट अन्तर्गत। र तुला राशिका व्यक्तित्वहरूको विशेष गरेर बोल्दाखेरि गालामा डिम्पल पर्ने किसिमको स्वभाव पनि धेरै जसोमा देखिन्छ तुला राशिका व्यक्तित्वहरूमा। त्यो किसिमको शारीरिक बनावट र फेसको अवस्था तुला राशिका व्यक्तित्वहरूमा बनेको हुन्छ। अब तुला राशिका व्यक्तित्वहरूको गुण के कस्तो रहन्छ त, कस्तो गुणहरू रहन्छ, कस्ता अवस्थाहरू रहन्छन् भनेर बताउँदा तुला राशिका व्यक्तित्वहरू सुन्दर स्वभावको, एकदम सुन्दर स्वभावलाई प्रसन्न बनाउने बन्ने किसिमका अवस्थाहरू तुला राशिका व्यक्तित्वहरूमा रहन्छ। त्यसै गरी तुला राशिका व्यक्तिहरू बुद्धिमान हुनुहुन्छ। त्यसै गरी कलात्मक क्षेत्रहरू तुला राशिका व्यक्तित्वहरूलाई धेरै मनपर्छ। कलात्मक क्षेत्रहरू, कला सम्बन्धीका अवस्थाहरू, सङ्गीत सम्बन्धीका गीत गायन अनि यी सबै किसिमका क्षेत्रहरू अति महत्त्वपूर्ण बन्छ र ती रुचाउने किसिमको अवस्था पनि बन्छ। तुला राशिका व्यक्तित्वहरू जीवनमा व्यावहारिक हुनुहुन्छ। तुला राशिका व्यक्तित्वहरू सङ्घर्षशील पनि हुनुहुन्छ। तुला राशिका व्यक्तित्वहरू बाल्यकालदेखि नै सङ्घर्षलाई जानेको र बुझेको व्यक्तित्व पनि हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरू र सङ्घर्षशील राशि मानिन्छ तुला राशिका व्यक्तित्वहरूलाई। त्यसै गरी सेवाको भाव र उदारपन तुला राशिका व्यक्तित्वहरूमा कमी रहँदैन। हर हमेसा दिलो ज्यान दिन सक्ने किसिमको स्वभाव तुला राशिका व्यक्तित्वहरूमा रहन्छ। तुला राशिका व्यक्तित्वहरू तर्कशील हुनुहुन्छ, तर्कमा अडिग हुनुहुन्छ, आफ्नो तर्क पुष्ट गर्नका लागि महत्त्वपूर्ण अवस्था रहन्छ। त्यसै गरी गएर निडर स्वभावको हुनुहुन्छ र त्यसै गरी न्यायिक व्यक्तित्व हुनुहुन्छ, न्यायप्रिय हुनुहुन्छ। आफ्नो जीवन चाहिँ तराजु जस्तै ब्यालेन्स मिलाएर राख्न सक्ने किसिमको क्षमता र योग्यता तुला राशिका व्यक्तित्वहरूमा रहन्छ। त्यसै गरी गएर भाषण अनि त्यसै गरी गएर वक्तृत्व कलाहरू तुला राशिका व्यक्तित्वहरूमा एकदम महत्त्वपूर्ण रहन्छ। त्यसै गरी तुला राशिका व्यक्तिहरूलाई एक्लोपन मन पर्दैन, सामाजिक जीवन मनपर्छ, सबैसँगको सहकार्य मनपर्छ। त्यसै गरी गएर सबै घुलमिल गरेर गर्ने किसिमका कर्महरू मनपर्छ। एक्लोपन अनि एक्लै गर्ने किसिमका कर्महरू तुला राशिका व्यक्तित्वहरूलाई खासै मन पर्दैन। त्यसै गरी कुराकानीमा अत्यन्त धनी व्यक्तित्वहरू हुनुहुन्छ। कुरामा एकदम धनी व्यक्तित्व अर्थात् कुरा आफ्ना वाणीहरूले सबैलाई आकर्षण गर्न सक्ने शक्ति तुला राशिका व्यक्तित्वहरूमा रहन्छ। छिट्टै मोडिने किसिमको स्वभाव तुला राशिका व्यक्तित्वमा हुन्छ। 10 मिनट पहिला रिसाएको अवस्था छ भने पुनः 10 मिनटपछि हँसी खुसी देख्न पाइन्छ तुला राशिका व्यक्तित्वहरूमा, किनकि चाँडो परिवर्तन हुने किसिमको अवस्था तुला राशिका व्यक्तित्वहरूमा ज्यादातर बन्दछ। किनकि तुला राशिको तत्त्व भनेको वायु तत्त्व हो। वायु भनेको हरहमेसा चलिराख्ने र एकछिन अगाडि स्वयंको एउटा अवस्था देखिन्छ भने एकछिनपछि अर्को अवस्था बन्दिन सक्छ, त्यति चाँडो परिवर्तन हुने किसिमको अवस्था। यसै कारण तुला राशिका व्यक्तित्वहरू एकछिन रिसाउनु पो भनेर बताउनु पर्दैन, एकछिनपछि फेरि प्रसन्नतामा देख्न पाइन्छ तुला राशिका व्यक्तित्वहरूमा। त्यसै गरी साथीहरू धेरै बनाउने किसिमको अवस्थाहरू, सामाजिक जीवन जिउने किसिमको अवस्थाहरू ज्यादातर रहन्छ। र तुला राशिका व्यक्तित्वहरूको सिद्धान्त भनेको समयअनुसार परिवर्तन हुन्छ, समयअनुसार परिवर्तन गर्न सक्ने अवस्था रहन्छ। आफ्नो मौका अनुसारको काम पूर्ण गर्नका लागि, लक्ष्य पूर्ण गर्नका लागि एकदम होसियारी र बुद्धिमान र भित्र बाठो स्वभावका व्यक्तित्वहरू हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरू। त्यसै गरी गएर अब विशेष गरेर हावा अनुसार हावा झैँ चल्न सक्ने र समयको मागलाई बुझ्न सक्ने किसिमको स्वभाव तुला राशिका व्यक्तित्वहरूमा रहन्छ। भौतिक सुख समृद्धि सम्पन्नता उहाँहरूमा महत्त्वपूर्ण रहन्छ। भोग विलास का अवस्थाहरू पनि महत्त्वपूर्ण रहन्छ, किनकि तुला राशिको स्वामी शुक्र, शुक्रले विशेष गरेर भोग विलास, त्यसै गरी प्रेम सम्बन्ध, यी कुराहरू तुला राशिका महत्त्वपूर्ण रहन्छन्। विपरीत लिङ्गीप्रतिको आकर्षित भाव पनि तुला राशिका व्यक्तित्वहरूमा विशेष रहन्छ। त्यसै गरी कल्पना तुला राशिका व्यक्तिहरू अत्यन्त ठुलो हुन्छ, ठुलो महत्त्वाकांक्षी हुनुहुन्छ, ठुलो कल्पना गर्ने किसिमको व्यक्तित्वहरू तुला राशिका व्यक्तित्वहरू रहनुहुन्छ। र न्यायिक जीवन अनि हँसिलो जीवन अनि सामाजिक जीवन, यी सबै कुराहरू तुला राशिका व्यक्तित्वहरूमा महत्त्वपूर्ण रहन्छ। यो भयो तुला राशिका व्यक्तित्वहरूको स्वभाव। अब तुला राशिका व्यक्तित्वहरूको कर्मक्षेत्रको विषयमा चर्चा गरौँ। विशेष गरेर तुला राशिको व्यक्तित्वहरूलाई कर्मक्षेत्र, नोकरी, व्यवसाय दुईटै किसिमका अवस्थाहरू महत्त्वपूर्ण रहन्छ। तुला राशिलाई दुईटै फाप्ने किसिमको अवस्था रहन्छ। विशेष गरेर यदि कुनै पनि क्षेत्रमा कर्म गर्दाखेरि र आफू अगाडि बढ्दाखेरि विशेष गरेर तुला राशिका व्यक्तित्वहरूमा तीनटा ग्रहको भूमिका ज्यादातर महत्त्वपूर्ण रहन्छ जीवनमा। जसको तुला राशिका व्यक्तित्वहरूको जीवनमा शनि ग्रह महत्त्वपूर्ण, त्यसै गरी बुध ग्रह र शुक्र ग्रह, यी तीनटा ग्रहहरू जसको महत्त्वपूर्ण छ उहाँको जीवन अत्यन्त लक्ष्यमा पूर्ण हुने किसिमको अवस्था ज्यादातर देखिन्छ। यसै कारणले ती तीनटा ग्रहहरूको अन्तर्गत यहाँको जीवन चलिराखेको हुन्छ। विशेषतया यहाँको लागि तुला राशिका व्यक्तित्वका लागि इन्जिनियरिङ क्षेत्र भयो, त्यसै गरी गएर कानुन सम्बन्धी अनि पत्रकारिताहरू सम्बन्धीका अवस्थाहरू भए, त्यसै गरी गएर राजनीति पनि फाप्दछ। त्यति नभए पनि राजनीतिमा चासो नभए सामाजिक सेवाहरू पनि तुला राशिका व्यक्तित्वहरूमा फाप्दछ। त्यसै गरी शैक्षिक क्षेत्रहरू, शिक्षाका क्षेत्रहरू पनि तुला राशिमा फाप्दछ। त्यसै गरी मिडियाका क्षेत्रहरू, फिल्म क्षेत्रहरू, त्यसै गरी गएर अत्यन्त प्रकारले फिल्मका क्षेत्रहरू, मिडियाका क्षेत्रहरू, यी सबै क्षेत्रहरू तुला राशिका व्यक्तित्वहरूलाई फाप्दछ। व्यवसाय, नोकरी सबै क्षेत्रहरू फाप्दछ तुला राशिका व्यक्तित्वहरूलाई। कर्म कसरी अगाडि बढाउने भन्ने किसिमको अवस्थामा चतुर हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरू। धेरैजसो सबै क्षेत्रमा सफल भएको नै जीवनमा पाइएको छ। अब हामी जाउँ तुला राशिको व्यक्तित्वहरूको गृहस्थको जीवन। विशेष गरेर तुला राशि विपरीत लिङ्गीप्रति आकर्षित हुने किसिमको राशि पनि महत्त्वपूर्ण मानिन्छ। यसै कारणले विशेष गरेर तुला राशिको जीवन र गृहस्थको जीवन महत्त्वपूर्ण देखिएको छ र सफल जीवन नै देखिएको छ। गृहस्थ जीवनमा त्यसै गरी सन्तानको पक्षमा तुला राशिका व्यक्तित्वहरू महत्त्वपूर्ण हुनुहुन्छ र आफ्नो जीवनसाथीलाई सम्झाउन सक्ने शक्ति र भरपुर सारा प्रकारले सुख समृद्धि दिने र उहाँको मनोभावनालाई बुझ्न सक्ने शक्ति तुला राशिका व्यक्तित्वमा प्रायःसो भएका कारण तुला राशिको जीवन विशेष गरेर प्रेम जीवन, गृहस्थ जीवन, पारिवारिक जीवन, त्यसै गरी सामाजिक जीवन, यी कुराहरू महत्त्वपूर्ण र सफल नै मानिएको छ। अब तुला राशिका लागि विशेष गरेर रङ्गको रूपमा कुरा गर्नु पर्दाखेरि तुला राशिलाई रङ्गी चङ्गी चिजहरू मन पर्दछन्। रङ्गीन अत्यन्त राम्रो पवित्र ठाउँ, त्यस्ता ठाउँहरू मनपर्दछ र कलरमा पनि रङ्गीन कलर विशेष गरेर हुने चाहिँ तुला राशिका लागि फाप्ने भनेको सेतो रङ विशेष हो। तैपनि रङ्गीन चिज पनि तुला राशिका व्यक्तित्वहरूमा ज्यादातर महत्त्वपूर्ण रहन्छ। तुला राशिका व्यक्तित्वहरूलाई 6 को 15 को र त्यसै गरी 24 अङ्क ज्यादा महत्त्वपूर्ण अङ्कका रूपमा मानिन्छ। त्यसै गरी तुला राशिका व्यक्तित्वहरूलाई सोमबार, शुक्रबार र शनिबार महत्त्वपूर्ण बारका रूपमा मानिएको छ। र त्यसै गरी तुला राशिका व्यक्तित्वले होसियार रहनुपर्ने राशि भनेको मेष राशि, सिंह राशि र कर्कट राशिसँग तुला राशिका व्यक्तित्वहरू अलिकति होसियारीपनमा रहँदाखेरि महत्त्वपूर्ण रहने भयो। तुला राशिका व्यक्तित्वहरूको भाग्योदयको समय विशेष गरेर 31 वर्षभन्दा पछाडि 31, 32, 33 र विशेष गरेर यो समय महत्त्वपूर्ण रहन्छ। र अरू महत्त्वपूर्ण जीवनमा 36 वर्ष र 47 वर्ष पनि तुला राशिका व्यक्तित्वलाई महत्त्वपूर्ण रहन्छ र विशेष भाग्योदय भनेको 31, 32 र 33 वर्षको समय तुला राशिका व्यक्तित्वहरूलाई धेरै महत्त्वपूर्ण समय जीवनमा रहन्छ। त त्यसै गरी अब तुला राशिका व्यक्तित्वहरूलाई जान्नुपर्ने किसिमको अवस्था विशेष गरेर रोग व्याध सम्बन्धी के छ त अवस्था, रोगहरू कस्ता लाग्न सक्छन्, कसरी निराकरण गर्ने भन्दा तुला राशिका व्यक्तित्वहरूले विशेष गरेर रोगको सम्बन्धमा आँखामा पनि होसियार रहनुपर्छ। आँखा सम्बन्धी रोगमा पनि तुला राशिका व्यक्तित्वहरू अलि होसियार रहनुपर्दछ। र त्यसै गरी गएर अन्य क्षेत्र अन्तर्गत पिसाब सम्बन्धीका रोगहरू, युरिन सम्बन्धीका हर समस्याहरू रोग पनि तुला राशिका व्यक्तित्वहरूका लागि ज्यादातर बन्दिन सक्दछ। त्यसै गरी गएर मोटापाको अवस्था पनि तुला राशिका व्यक्तित्वहरूमा ज्यादातर रहन सक्छ। ब्लड सुगरका अवस्थाहरू पनि तुला राशिका व्यक्तित्वहरूमा ज्यादातर रहन सक्छ। यी कुराहरूबाट तुला राशिका व्यक्तित्वहरू बच्नुपर्ने किसिमको अवस्था ज्यादातर बनिदिन्छ। अब तुला राशिका व्यक्तिको जीवनमा कमी कमजोरी के हो त यो कुरो जानौँ। तुला राशिका व्यक्तिहरू कस्तो अवस्थाबाट सतर्क रहनुपर्छ, तुला राशिका व्यक्तित्वहरूको कमजोरी के हो त भन्दा यी चर्चाहरू जानौँ। त विशेष गरेर तुला राशिका व्यक्तित्वहरूमा देखावटीपन ज्यादा रहन्छ। देखावटीपनमा ज्यादातर खर्च गर्ने किसिमको स्वभाव ज्यादातर बनिदिन्छ जीवनमा। त्यसै कारणले बारम्बार समस्या पनि आइदिन सक्छ, सङ्घर्षशील पनि सूचीभन्दा ज्यादा बनिदिन सक्छ। यसैले देखावटीपनमा धन खर्च गर्ने किसिमको अवस्थाहरू, देखावटीपनलाई ज्यादातर दिलाउने देखिने किसिमको अवस्थाहरू, अर्थात् कहिलेकाहीँ आफ्नो औकातभन्दा माथिका कुराहरूमा विशेष गरेर धन खर्च गर्ने किसिमका त्यस्ता अवस्थाहरू तुला राशिका व्यक्तित्वहरूमा रहने अवस्था रहन्छ। त्यसै गरी तुला राशिका व्यक्तित्वहरूमा मेहनतको अवस्था पनि अलिक शारीरिक परिश्रमका अवस्थाहरू पनि हल्का कम नै रहने हुन्छ। यो पनि अलिक कमी कमजोरीको अवस्था रह्यो। त्यसै गरी टिकेर काम नगर्ने किसिमको अवस्था तुला राशिका व्यक्तित्वमा रहन्छ। हर हमेसा कहिले यता कहिले उता, कहिले यता कहिले उता, कहीँ एक दुई महिनामै कुनै कामहरू सुल्झिएन अर्थात् बनेन त्यहाँबाट भने कर्मक्षेत्र पुरा परिवर्तन गरिदिने किसिमको अवस्था, परिवर्तनशील सिद्धान्त हुन्छ। यसै कारणले यो पनि तुला राशिका व्यक्तित्वहरूलाई कहिलेकाहीँ समस्याको अवस्था बनिदिन सक्दछ। र तुला राशिका व्यक्तित्वहरू सारा प्रकार सामाजिक जीवन र सामान्य जीवनमा आफ्नो जस्तो विश्वासिलो व्यक्ति खोज्नुहुन्छ। कहिलेकाहीँ त्यो नबन्दाखेरि अति विश्वासले पनि धोका भनेर तुला राशिका व्यक्तित्वहरूले हर हमेसा अरू आफ्ना शत्रु ग्रहबाट धोका पाइराखेको अवस्था पनि देखिराखेको छ। त्यसै कारण अति विश्वास पनि तुला राशिका लागि कमी कमजोरीको अवस्था ज्यादातर रह्यो। त्यसै गरी सोच्ने किसिमको अवस्थाहरू ज्यादा रहन्छ तुला राशिका व्यक्तित्वहरूमा। त्यसै गरी अनिश्चित अवस्था, निश्चित रूपमा अगाडि नबढ्ने किसिमको अवस्था पनि तुला राशिका व्यक्तित्वहरूमा रहन्छ। यदि यी कुराहरूलाई हल्का सुधार्ने किसिमको अवस्था बन्यो भने तुला राशिको जीवन राशि मध्येमा साह्रै महत्त्वपूर्ण जीवन हो। सबै क्षेत्र फाप्ने किसिमको जीवन हो र सबै क्षेत्र फाप्ने राशि हो र सबै क्षेत्रमा सफलता प्राप्ति गरेको राशि हो। विशेष गरेर समाजमा तुला राशिका व्यक्तित्वहरू प्रायः हामीले देखिराखेका छौँ। अति 80% व्यक्तित्वहरू जीवनमा सफल जीवन नै जिराख्नु भएको छ। यसै कारणले यो राशि महत्त्वपूर्ण राशि हो। यदि यी कुराहरूलाई जानेर जीवनमा अगाडि बढ्न सकियो भने सबैको कल्याण हुन्छ र हामी हृदयदेखि नै यी कुराहरूलाई मनन गरौँ, चिन्तन गरौँ भन्दै अब हजुरहरूले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब अवश्यमै पनि गरिदिनु होला। त्यसै गरी गएर आफ्नो जीवनमा तुला राशि सम्बन्धीका यी कुराहरू घटित भएका छ कि छैन, यी कुराहरू पनि कमेन्टमा लेखेर पठाउनु हुनेछ भन्दै अहिलेका लागि जय श्री कृष्ण, जय श्री राधे, जय गोविन्द, जय हो।